म आशिष बाँड्नको लागि खडा भएको। आमाले के आशिष बाँड्नु लाग्नु भन्नुभएको होला। मलाई एकदम मनपर्ने गीत, त्यो गीत चाहिँ गुन्जिनेछ। त्यो गीतले म धेरै आशिष पाएको छु।
पूर्ण जीवन जिएर भनिदेऊ के हुन्छ, संसारले दिन्छ निराशा फिक्री, येशूमा जीवन छ।
जीवन जिएर
पूर्ण जीवन जिएर। उकाली ओह्राली हाम्रो जीवनमा धेरै छन् हिँड्नुपर्ने बाटोहरू। पाउनेछन् विश्राम येशूमा थकितहरूले, आत्मामा साहस पाउनेछन् निराशाहरूले।
आत्मामा साहस पाउनेछन् निराशाहरूले।
पूर्ण जीवन जिएर। अँध्यारो खाडल भो यो स्वार्थी संसार, नगुमाउ व्यर्थैमा अमूल्य जीवन। अमूल्य जीवन बाँच्नेछ विश्वास गरेर, समय छैन बितिसक्यो औ चाँडै गरेर।
समय छैन बितिसक्यो चाँडै गरेर।
पूर्ण जीवन जिएर भनिदेऊ के हुन्छ, संसारले दिन्छ निराशा फिक्री, येशूमा जीवन छ। पूर्ण जीवन जिएर भनिदेऊ के हुन्छ, संसारले दिन्छ निराशा फिक्री, येशूमा जीवन छ। येशूमा जीवन छ। येशूमा जीवन छ। येशूमा जीवन छ। येशूमा जीवन छ।
हालेलुया, हालेलुया, धन्यवाद। यो गीतले चाहिँ है, यो गीतले म धेरै आशिषमय भएको जीवन आजभन्दा समथिङ 5 साल जति भयो होला। म सल्यान जिल्लामा गएको थिएँ सेवाकाईमा। अनि सल्यान जिल्लाबाट बिहानको 8 बजी हिँडेको उता जाजरकोट जिल्ला सेवाकाईमा, यस्तै जेठ महिनातिर थियो। अनि सल्यान जिल्लाबाट 8 बजी हिँडेको त्यो जाजरकोटमा गाडीमा 4 घन्टा चढ्यौँ। त्यहाँदेखि खुट्टाको यात्रा, हामी 3 जना थियौँ। अनि जाजरकोटमा राति हामी 11 साढे 11 बजी पुगेको थियौँ। यति साह्रो जङ्गलको बाटो, यति साह्रो उकालो, फास्टिङ। प्रभुलाई धन्यवाद होस्। हालेलुया। रमाइलो मजा छ झोला बोक्नु है। अनि गएर नुहाउँदा खाना खाँदा 12 बजेको थियो राति। अनि यो गीत चाहिँ मैले खासमा चाहिँ म तेह्रथुममा जिल्लामा गएको थिएँ आजभन्दा 2014मा 14-15 सालतिर कुरा हो अङ्ग्रेजी। अनि त्यहाँ एकजना बहिनीले आशिष बाँड्नुभयो, गीत गाउनुभयो। त्यो गीत गाउँदा गाउँदै मेरो एकदमै हृदय छोएर आयो। त्यतिखेर मलाई यो आयो, मलाई गाउनु होइन, जानेर होइन नजानेर आयो मलाई। अनि यो गीत मैले त्यो जाजरकोट जिल्लामा त्यहाँ 20 दिन बसेँ जम्मा। अनि 20 दिन बस्दाखेरि अनि 3 चोटि सेवा दिन्थेँ। बिहान 5 बजी उठेर सेवा दिनु थालेको 7 बजीसम्म। अनि 7 बजीसम्म सेवा दिन्थेँ, अनि सेवा हुन्थ्यो। अनि उहाँहरू काममा पठाउँथेँ म, आफ्नो बारी गोठा खेतीपाती गर्नुहोस् भन्थेँ। उहाँहरू काममा जानुहुन्थ्यो। म खाना पकाउनु सुरु गर्थेँ, भैँसीलाई घाँस लाउनु सुरु गर्थेँ, भैँसीलाई पानी दिन सुरु गर्थेँ, घर सफा गर्नु सुरु गर्थेँ। अनि 14 जनालाई 12 जनालाई खाना पकाउँथेँ आगोमा। मेरो लुगा लुङ्गी पनि डढेछ। अनि त्यो ठुलो डेक्चीमा पकाउँदाखेरि त्यो डेक्ची त्यो पनिर चलाउँदाखेरि यहाँ मेरो हातमा फोका पनि उठेछ। आमेन।
Amen.
अनि के भएर यत्रो गाँठो उठ्यो फोका उठ्यो भन्दा त्यो पनिउले त्यो भात फर्काउँदाखेरि मेरो यहाँ गाँठो उठेको रहेछ होइन। यहाँ मेरो हातमा छेडा उठेर फुटेको थियो। अनिखेर फेरि उहाँहरू 12 बजी आउनुहुन्थ्यो। फेरि सङ्गतिमा बस्थ्यौँ 1 बजीसम्म, 1 घन्टा होइन, 1 बजीसम्म सङ्गतिमा। अनि फेरि सङ्गति सकेर खाना खाएर उहाँहरू फेरि मेलोमा जानुहुन्थ्यो। म फेरि खाना पकाउनु, घर सफा गर्नु, धन्दा गर्नु, भैँसीलाई घाँस लाउनु, होइन, यस्ता कुरा म गर्थेँ। त्यो उहाँहरू दिनभरि काम गरेर बेलुका 6 बजी 7 बजी झिसमिसमा आउनुहुन्थ्यो। त्यतिखेर मैले फेरि खाना अलरेडी गर्थेँ। फेरि हामी बेलुका 7 बजी सेवा सुरु गर्थ्यौँ, रातिको 12 बजी सेवा सङ्गति गर्थ्यौँ। आमेन।
Amen.
अनि अन्य जातिको बिचमा, विश्वासीको बिचमा, अनि त्यहाँ चाहिँ एकदम थकितहरूले चाहिँ विश्राम पाउँछ, कहाँ पाउँछ? यसुमा। त्यहाँ धेरै थकित हुनुभएको व्यक्ति रहेछ नि त। अनि यो गीत मैले कापीमा लेखेर लगेको थिएँ, तर यहाँ चाहिँ यसुमा जीवन छ भन्नुभएको छ, तर मलाई चाहिँ यसुमा शान्ति छ भन्ने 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 अगुवाई भयो। अनि त्यसरी आँगनमा मान्छेहरू राखेर मैले गीत गाएको राति, अब दिउँसो भ्याउँदै कति काम होइन। अनि बेलुका मैले यसरी गाएको, अनि त्यतिखेर सबैजना आँखाबाट आँसु निकाल्नुभयो। अनि धामी झाँक्री काम गर्नेहरू हुँदो रहेछ, अनि धेरै बिमारी भएर त थकित हुनुभएको रहेछ, अरू आँसु झार्नु थाल्नुभयो होइन। अनि आज नै हामी विश्वास गर्छौँ, आमा हामीले के गर्नुपर्छ हामीले सिकाउनु भन्नुभयो होइन। आजै अनि विश्वास नगर्नुहोस्, आज म अलिक दिन अझै यहाँ बस्छु, केही अझै बुझ्नुहोस् राम्ररी होइन, भन पनि नमान्ने। श्रीमतीलाई बोलाएर त धामी होइन, श्रीमतीलाई बोलाएर लिएर छोरालाई तानेर लिएर आइज, आइज, यसमा शान्ति रहेछ त। हामी कति अशान्ति, हामी कति दुर्बल होइन, यसुले शान्ति दिने रहेछ त, हामी पनि जाउँ यसुमा भने त्यो धामी मान्छेले हेर्नु त सबैलाई परिवारलाई बोलाउनु भएको बेलुका मैले त त्यो दिन मैले ग्रहण गर्दिनँ, आज रात पऱ्यो रोकिनुहोस्, भोलि पनि सेवा गरौँ, पर्सि सेवा गरौँ, र म जानुभन्दा केही अगाडि चाहिँ म तपाईँलाई ग्रहण गरेर अनिखेर अनि जान्छु मैले भने, हुन्छ आमा भने। भोलिपल्ट अनि उहाँले ग्रहण गर्नुभएको थियो कि। अनि यो गीत गाएर कतिजना त्यहाँ कतिजनाले ग्रहण गर्यो, 16 जनाले ग्रहण गर्यो। आमेन, हालेलुया।
Amen.
धन्यवाद। यो गीत गाएर होइन, मैले जानेर गाएर होइन, नजानेर गाएँ, तर के भयो, त्यो गीतको शब्दले मान्छे हृदयलाई टुट्यो होइन। उहाँको अशान्ति जीवनलाई के आयो, शान्ति मिल्यो होइन। अनि त्यो धामीले मलाई लानुभयो उहाँको घरमा, म्याडम जाउँ मेरो घरमा, खोला पारी रहेछ, खोला तर जानुपर्ने धिरिक्तो बाटो होइन। सबै थोक झाँक्रीको सामानहरू लु यहाँ छ, यस्तो छ म्याडम, यस्तो छ म्याडम भन्दै मलाई भित्र लगेर सबै सोरेर आगोमा पार्यौँ। अनि आगो सल्कायौँ, प्रार्थना गऱ्यौँ, अनि नुन पानी तेलले प्रार्थना गरेर त्यो घरमा आएँ होइन। अनि त्यहाँ धेरै अचम्म परमेश्वरले काम गर्नुभयो, आश्चर्य परमेश्वरले काम गर्नुभयो। किनकि जब हामीले दुःख कष्ट भोग्छौँ भने त्यहाँ परमेश्वरको महान काम हुन्छ। आमेन। हामीले दुःख भोग्नुपर्छ।
Amen.
त्यत्रो ड्राई फास्टिङमा गएर त्यत्रो घन्टा उकालो गएर हिँडेर एक थोपो पानी नपरेको रहेछ। फेरि जेठको दिनमा अरे पानी सुक्खा, मकै यत्रो रहेछ, त्यो मकै ओइलिएर सिन्की जस्तो हुन लागेको रहेछ होइन। गएँ राति अब 12 बजी पुगेँ, जुन लागिरहेको थियो। यसो जुनमा गएर हेरेँ मकैबारीमा सिन्की सु यस्तो मकैको बोट मैले देखेँ होइन। अनि त्यो दिन थाकेँ, 12-1 बजीमा सुतिहालेँ, प्रार्थना गरेँ। फेरि अनि 3 बजी उठेँ, प्रार्थना गरेँ। फेरि 7 बजी सेवा दिनुपर्ने थियो, अनिखेर सेवा दिएँ। अनि बेलुका पनि दिउँसो पानी परोस् प्रार्थना गरेँ, पानी परेन। अनि त्यो राति चाहिँ 12 बजीतिर चाहिँ अब प्रभु हेर सबै मकै सुकेर गयो, यी फर्सी सुकेर गयो, सबै सुकेछ प्रभु, पानी दिनुहोस् तपाईँले भनेर प्रार्थना गरेँ। तर म घरभित्र बसेर प्रार्थना गर्दैछु, प्रभु पानी माग्दैछु, तर यहाँ म भित्र बसेर प्रार्थना गरेर त पानी तपाईँ दिनुहुन्न भने म त्यही मकैबारीमा जान्छु। रातिको 12 बजी त्यो मकैबारीमा गएर म घुँडा टेक्छु, प्रभु एलियाको प्रार्थना सुन्नु हो भने हजुरले मेरो पनि प्रार्थना सुन्नुहोस्, म पापीको। म मकैबारीमा गएर प्रे गर्छु, तर यो मकै सबै अब बाँच्नुपर्छ। हुर्के के खान्छन् यी यहाँको मानिसहरूले होइन, केही पनि यहाँ हुँदैन रहेछ, न धान हुन्छ, त्यसले नि मकै हुँदो छैन, केही पनि छैन, त्यहाँ खानेकुरा नै छैन होइन। यति विगत ठाउँ, त्यो कुहेको चामल त्यहाँ पुग्दो रहेछ। त्यो कुहेको चामल किन मार्छु, झन् मार्छु झन् बाक्लो झोलाउँछ, झन् मार्छु चौले झन् बाक्लो झोलाउँछ भने त कुहेको चामल त्यहाँ पुग्दो रहेछ हो। अनि त्यो कुहेको चामलले गर्दाखेरि छेर पर डाइरिया हुने, खायो कि डाइरिया सुरु भइहाल्ने हो।
तर गहुँको रोटीले नै बरु ठिक गर्यो। आमेन है।
Amen.
अनि त्यसरी मैले प्रार्थना गरेँ, तर प्रभुले मलाई भन्नुभयो कि छोरी त त्यो घुरेनमा गएर बारीमा गएर तैँले घुँडा टेकेर प्रार्थना गर्नु पर्दैन, त यहीँ भित्र बसेर प्रार्थनामा सुन्छु भन्नुभयो। हस् त सुन्नुभयो, ठिकै छ प्रभु भने। ठ्याक्कै राति 2 बजी पानी पर्नु थाल्यो। आमेन।
Amen.
अनि यति राम्रो पानी पर्यो, यति राम्रो मकैहरू भयो, तर के गर्नु फेरि आफैलाई दुःख भयो, दाउरा छैन, जङ्गलमा दाउरा खोज्नु जानुपर्ने, अब पानी परेपछि चिसो दाउरा भयो होइन, फेरि आफूलाई फेरि यहाँ फुलाउर उठ्ने गरी आगो फुक्नु पर्यो, फुकी फु फुकी फु, त्यो धुवामा चिसो दाउरा जङ्गल आफै खोज्नु गयो, अनि खोजेर लिएर आयो। कोही सिम्टा खोज्छु त्यो भिरमा जङ्गलको टापुमा होइन, यहाँ मान्छे लडेर मरेको 20जना वर्षमा मर्छ भन्नुभयो उहाँले। त्यहीँनिर यसुको रगत हालेर प्रार्थना गरे, अहिले मरेको छैन अरे। आमेन।
Amen.
अहिले मरेको छैन अरे है। त्यसले गर्दा किनकि प्रार्थनामा धेरै शक्ति छ। अनि गीत र भजनमा के छ? अभिषेक छ। गीत र भजनमा के छ? आशिष छ। हामीले जानेर बुझेर त्यो गीत बिगारो बिगारो, परमेश्वर कहिले गीत बिगारो भन्नुहुन्न। यो बिग्रेको मान्छे परमेश्वर कहिले भन्नु पर्यो? हामी भन्छौँ मान्छे बिग्रेको भन्छौँ नि, तर परमेश्वरले बिग्रेकोलाई के गर्नुहुन्छ? सफाहरू झन् त्यसलाई झन् माया गरिराख्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि यो गीतले म धेरै आशिष पाएको, धेरै ठाउँमा यो गीत मैले गाएँ नजानेर होइन, तर त्यहाँ परमेश्वरले एकदमै आशिष दिनुभयो। आमेन।
Amen.
त्यसले गर्दा यो आशिषमा सबैजना मण्डली परिवार विश्वमा रहनुभएका नेपाल दाजुभाइ जति पनि युट्युब च्यानलमा हुनुहुन्छ, मेरो साथीहरू, मेरो प्रभुको जनहरू हुनुहुन्छ होइन, अनि दाजुभाइ दिदीबहिनीहरू, मरियम आमाहरूलाई चिन्नुहुने सबैजना यो आशिष होस् भनेर मैले चाहिँ आशिष बाँड्न चाहेको आज हुन्छ। सुनिदिनु भएकोलाई धन्यवाद। अनि सुनेर मात्रै होइन, त्यहाँ रहनु भएकोलाई पनि रहनुहोस् भन्न पनि म चाहन्छु, किनकि हामी रह्यौँ भने सुनेर सुनि पठायो भने हामीलाई के आउँदैन? आशिष आउँदैन हो। सुनेर हामी त्यहाँ चाहिँ रहनु पर्दछ। हस् त सबै दाजुभाइ दिदीबहिनीले धेरै सहयोग गर्नुभएको छ। यो लकडाउनमा पनि आज परमेश्वरको वचन चाहिँ लकडाउन भएको छैन। आमेन।
Amen.
मलाई झन् धेरै काम आयो, झन् ननस्टप शरीर घटिसक्यो, रातभरि दिनभरि रातभरि झन् बिजी, झन् व्यस्त, झन् धेरै, झन् धेरै प्रार्थना, झन् धेरै ड्राई फास्टिङ बस्नु पर्यो। पहिले पानी खानु त पानी खानु पाइएन अहिले त। आमेन।
Amen.
ताली बजाएर परमेश्वरलाई धन्यवाद दियो, किनकि पावलले भन्छ नि परमेश्वरको वचन चाहिँ बाँधिँदैन अरे साङ्लाले। हामी मानिसको साङ्लाले बाँधिएको भयौँ त कसै घरमा जान नपाउने होइन, कोही यहाँ आउन नपाउने, कहीँ गएर प्रचार गर्न नपाउने, तर हेर्नु त इन्टरनेटद्वारा फोनद्वारा आज विश्वमा घर घरमा भव्य परमेश्वर सङ्गति भइरहेको छ। आमेन।
Amen.
भव्य परमेश्वर उपस्थित भइरहेको छ। मलाई एकदमै खुसी लागेर आएको छ। यसले गर्दा यो खुसीको एउटा आशिष चाहिँ मैले आज बाँड्न चाहेको। हस् त, जय मसीह सबैलाई, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।
जय मसीह।
आमेन।